कैलाली, कञ्चनपुर र बाग्लुङका क्वारेन्टाइनमा रहेका सबैको तथा चैत महिनामा बाहिरबाट नेपाल प्रवेश गरेका सबैको र्यापिड टेष्टबाट कोरोना भाइरसको परीक्षण गरिने भएको छ। मन्त्री परिषदको निर्देशन अनुसार स्वास्थ्य मन्त्रालयले तिनै जिल्लामा सोमबार टोली पठाउने निर्णय गरेको हो।
कैलाली र कञ्चनपुर जिल्लाको क्वारेन्टाइनमा रहेका विदेशबाट आएका दुई व्यक्तिहरू, त्यसैगरी बाग्लुङ जिल्लामा कोभिड-19 को उपचारको क्रममा रहेका संक्रमित व्यक्तिहरूको वासस्थान वरपर र यहाँहरूको सम्पर्कमा रहेका व्यक्तिहरू आरडीटी ऱ्यापिड डायग्नोस्टिक टेस्ट प्रविधिबाट कोभिड-19 को परीक्षण गर्ने र उक्त प्रविधिबाट परीक्षण गर्दा कोरोना भाइरस पोजिटिभ देखिएका व्यक्तिहरूको पुनः पीसीआर प्रविधिबाट परीक्षण गरी यकिन गर्ने।
आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले खरिपाटीको क्वारेन्टाइनमा रहेका सबै 94 जनाको कोरोना भाइरसको नमुना परीक्षण नेगेटिभ आएको पुष्टि गर्नुभएको छ। सरकारले अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाएपछि गत चैत 9 गते नेपाल आएका उनीहरूलाई भक्तपुरको खरिपाटी स्थित क्वारेन्टाइनमा राखिएको थियो।
खरिपाटीमा रहेका 94 जना व्यक्तिहरूको पनि टेस्टहरू गरिसकिएको छ। सबैको टेस्ट चाहिँ नेगेटिभ आएको अवस्था छ। काठमाडौँ उपत्यका बाहिरका 6वटा ठाउँहरूमा धरान, पोखरा, जनकपुर, सुर्खेत, हेटौडा र धनगढीमा टेस्टहरू भइरहेको छ, नमुना परीक्षणहरू भइरहेको छ। बुटोलमा आज सुरु हुन सकेको छैन, सम्भवतः भोलि सुरु हुन्छ। चितवनमा आज नमुना लिएर परीक्षण सुरु भएको छ, टेस्ट रन भइरहेको अवस्था छ। यसरी अब जम्मा 7 ठाउँमा चाहिँ उपत्यका बाहिर सुरुवात भएको अवस्था छ।
मन्त्रालयले आइतबारसम्म राष्ट्रिय प्रयोगशालामा 1529वटा नमुना परीक्षण गरिएको र काठमाडौँ बाहिर काभ्रे, पोखरा, जनकपुर, सुर्खेत, हेटौँडा र धनगढीमा परीक्षण भइरहेको जनाएको छ। त्यसैगरी चितवनमा नमुना परीक्षण टेस्टको काम भइरहेको र बुटोलमा सोमबारदेखि सुरु हुने जनाइएको छ। हाल काठमाडौँमा 12 जना र बाहिर 101 जना गरी 113 जना आइसोलेसनमा छन्। मन्त्रालयको मोबाइल एप्समा आफ्नो व्यक्तिगत विवरण भर्नेहरू 8097 पुगेका छन्।